दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुई नेपाली फिल्महरू जारी दुई र मन बिनाको धनले बक्स अफिसमा आज तेस्रो दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मको सुरुवाती दुई दिनको एस्टिमेट बक्स अफिस कलेक्सन साथै आज तेस्रो दिनको अकुपेन्सी र अर्ली एस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन र संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन शुक्रबार नेपालभरि सिंगल स्क्रिन र मल्टिप्लेक्स गरी 76 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने आज तेस्रो दिन यो फिल्मले मल्टिप्लेक्समा मात्रै 73 हाराहारी सोच प्राप्त गरेको छ। यानि कि फिल्मले सुरुवाती दिनमा पाएको सो भन्दा केही बढेको देखिन्छ। फिल्मको वर्ड अफ माउथले काम गरेको छ। चलचित्रको आधिकारिक कमाई सार्वजनिक नभए तापनि फिल्मले सुरुवाती दुई दिनमा 40 देखि 45 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। कम सोच प्राप्त गरे तापनि प्राप्त सोमा बिहानीको सोमा 20 देखि 25% को ओभरअल अकुपेन्सी लिएको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा 30 देखि 40% को अकुपेन्सीमा चलिरहेको छ। इभिनिङ र नाइट सोमा फिल्मले 50% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। फिल्मले आज केही हलहरू हाउसफुल पनि गर्दैछ। त्यसै कारणले अर्ली एस्टिमेट आँकडाको हिसाबले फिल्म मन बिनाको धनले आज बक्स अफिसमा लगभग 10 लाखभन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ फिल्म जारी दुई the song of च्याब्रुङको। दर्शक महानुभावहरू, उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन सिंगल स्क्रिन र मल्टिप्लेक्स गरी लगभग 258 सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा शुक्रबार र शनिबारमा गरेर 2 देखि 2.5 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज भने यो फिल्मको सोजहरू घटेको छ। यो फिल्मको सोज उता परानले खोसेको छ। मल्टिप्लेक्समा आज तेस्रो दिन यो फिल्म 174 सोचका साथ प्रदर्शनरत छ। पहिलो दिन भने फिल्मले मल्टिप्लेक्समा मात्रै 240 बढी सोच प्राप्त गरेको थियो। यद्यपि फिल्मले आज प्राप्त गरेको सोचमा भने बिहानीको सोमा 25 देखि 30% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा लगभग 30 देखि 40% को ओभरअल अकुपेन्सी लिइरहेको छ। इभिनिङ सोसम्म आइपुग्दा फिल्मले 50 देखि 60% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। फिल्मले आज पूर्वतिर विस्फोटक व्यापार गरिरहेको छ भने काठमाडौँ र पोखरा उपत्यकामा पनि राम्रो कमाइ छ। यो फिल्मले पनि आज प्राप्त गरेका अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्मले अर्ली एस्टिमेट आँकडाको हिसाबले आज बक्स अफिसमा 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हजुरहरूले फिल्म जारी दुई हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली जारी दुई र मन बिनाको धनको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।